हजुरहरूलाई जति पनि अपोजिसनहरू हुनुहुन्छ, उहाँहरूलाई आह्वान गर्न चाहन्छौँ र खबरदारी पनि गर्न चाहन्छौँ कि तपाईँहरूले व्यक्तिगत टिप्पणी नगरिदिनुहोस् होला, पर्सनल एट्याक नगरिदिनुहोस् होला कि हामीलाई थाहा छैन तपाईँहरूको नेताको पर्सनल इस्युजहरू। हाम्रो स्टेटमा 58% अफ वुमेन चाहिँ जो चाहिँ वर्कफोर्समा पार्टिसिपेसन गरिरहनु भएको छ, जो चाहिँ लार्जेस्ट इन our country हो। र यो सबै डेटाहरू मलाई लाग्छ उहाँले एकपल्ट यो अपडेट गर्नु जरुरी छ। उहाँहरूलाई सायद रहर होला घरिघरि लेन्सको अगाडि आएर यो मुद्दा विषयमा बोल्ने। सुसाइड, मेन्टल हेल्थ भन्ने विषय छ, यो एकदमै संवेदनशील, यो एकदम सेन्सिटिभ इस्यु हो। यो जताततै यसलाई पोलिटिकल मुद्दा बनाएर यसको विषयमा बात गर्ने मुद्दा होइन। हाम्रो हुन त यो सुसाइड, मेन्टल हेल्थ भनेको चाहिँ यो डेटा चाहिँ उहाँले भन्नुहुँदै थियो, यो सरकार आएपछि चाहिँ पुरा बढेर गएको छ भनेर भन्नुहुँदै थियो, तर यो डेटा उहाँहरूको गलत छ। यो सिन्स 2008 चाहिँ एकदमै सुसाइडमा चाहिँ हाइएस्ट रेट। यो चाहिँ हाम्रो देशको निम्ति मात्रै नभएर चाहिँ यो चाहिँ एउटा वर्ल्डको नै नन कम्युनिकेबल डिजिज, NCD भन्छ, यसमा आउँछ र यो ग्लोबली पनि यो पब्लिक हेल्थको एकदमै ठुलो च्यालेन्ज भएर गइरहेछ। तर पनि हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले हाम्रो सिक्किम राज्यको एउटा छुट्टै पोलिसी हुनुपर्छ यो विषयमा पनि भनेर उहाँको गाइडेन्स, उहाँको लिडरसिपमा सिक्किमको अलग्गै एउटा छुट्टै डेमोग्राफिक स्ट्रक्चर भएकोले गर्दाखेरि उहाँले छुट्टै हाम्रो स्टेटको अलग्गै एउटा पोलिसी हुनुपर्छ भन्ने हिसाबले उहाँको नेतृत्वमा, उहाँको गाइडेन्समा, under the Planning Development Department, Sikkim इन्सपायर्सको project in collaboration with Family and Health Welfare Department हाम्रो यो Integrated Mental Health and Suicidal Prevention Policy बनिरहेको छ। सम्माननीय मुख्यमन्त्रीले जो जसले पनि इनपुट हाल्नु भएको छ, उहाँलाई टेलिफोनिकली हुन्छ कि भेटेर हुन्छ कि उहाँहरूको अझै डिप रूपमा उहाँहरूको प्रतिज्ञाहरू लिनुहोस् र त्यो इनपुट बनाउनुहोस् भनेर चाहिँ यो यसरी अहिले यो फिलहाल यो सायद नेक्स्ट मन्थ चाहिँ कम्प्लिट हुन्छ। यो मैले एउटा प्रिन्ट गरेर मात्रै ल्याएको छु। यो तपाईँ हामी यो ब्युरोक्रेट्सको ठुलो ठुलो मान्छे अथवा हाम्रो माननीय मन्त्रीगण, विधायकगणहरूलाई छानेर बनाउनु भएको छैन। यो आम जनता, आम पब्लिकको के इनपुट हुन्छ भनेर चाहिँ यो एउटा स्ट्राटेजी बनिँदैछ। डिस्ट्रिक्ट मेन्टल हेल्थ प्रोग्रामको द्वारा कम्युनिटी लेभलमा सेन्सिटाइज गर्ने अवेरनेसको कामहरू भइरहेको छ। त्यो मात्रै नभएर क्राइसिस हेल्पलाइन सर्भिस जो 24x7 free of cost counselling, confidential and emotional support दिइरहनु भएको छ। भर्खरै मात्रै तपाईँलाई जानकारी भएको कुरा होला, टेलिमानस जो 14416 नम्बर छ, टेलिफोनिक काउन्सिलिङ जो मेन्टल हेल्थ एक्सपर्ट्सहरूले दिनुहुन्छ, यो काम भइरहेको छ। र यो मात्रै नभएर स्वास्थ्य मन एप र बेस्टभन्दा बेस्ट काम उहाँले गर्नुहुँदैछ र यो मेन्टल हेल्थ अनि सुसाइडलाई त झन् उहाँले एकदमै प्रायोरिटाइज गरिरहनु भएको छ। यो यति गर्दा गर्दा पनि तपाईँहरूलाई के लाग्छ कि हाम्रो सम्माननीय मुख्यमन्त्री चाहिँ कहीँ बाहिर देशबाट आउनुभएको हो, बाहिर राज्यबाट आउनुभएको हो? पहिला यो केस पहिलाभन्दा अहिले बढेर गएको छ, हो, बढेर गएको छ डेटा, तर योलाई हामीले पोजिटिभ साइडमा पनि हेर्नु सक्छ नि त, किनभने रिपोर्टिङ हुँदैछ नि त अहिले। पहिला पहिला त रिपोर्टिङ हुँदैन थियो। पहिला पहिला ग्रामीण स्तरमा नै, गाउँ लेभलमा नै यसलाई ढाकछोप गर्ने, कस्तो प्रकारले हुन्छ, यो थानासम्म आउनु नदिने, तल तल नै यसलाई समेटिन्थ्यो भने आजको दिन त एउटा पहिला ग्याप्स थियो भने त्यो ग्याप्सलाई फुलफिल गरेर आज एउटा इजी एक्सेस बनाइदिनु भएको छ। त्यसै कारणले गर्दा सबैजनाले खुलस्त रूपमा आएर रिपोर्टिङ गर्दैछ। डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिटहरू सेटअप भएको छ छवटा डिस्ट्रिक्टमा र डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिटको अन्डरमा एकदमै प्रोएक्टिभ डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन अफिसर्सहरू छ। हाम्रो सिक्किममा छजना डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन अफिसर्सहरू हुनुहुन्छ र 24x7 child helpline जो 1098 नम्बर हो, यो नम्बर पनि 24x7 हरेक डिस्ट्रिक्टमा काम गरिरहनु भएको छ र यो सिस्टम पनि अहिले सुरु भइरहेको छ। र त्यो मात्रै नभएर हरेक डिस्ट्रिक्टमा चाइल्ड वेलफेयर कमिटी, जसलाई चाहिँ फर्स्ट क्लास मेजिस्ट्रेट भनिन्छ, उहाँले पनि एक्टिभली काम गरिरहनु भएको छ। किनभने हाम्रो सिक्किम सरकारको भिजन महिला अनि नानीहरूको प्रति एकदमै संवेदनशील छ र एकदम प्रायोरिटाइजमा उहाँले लिनुहुन्छ। र यसै कारणले यो सबै विषयमा एउटा पहिला यसको मेकानिजम थिएन, एउटा यस्तो इकोसिस्टम थिएन। भोलिको दिनमा यदि कसैले त्यो बाटो रोक्न आउँछ र त्यो बाटो छेक्न आउँछ भने हामी 63,000 आमा, स्वयं सहायता समूहका आमाहरू त छँदै नै छौँ, तर सिक्किमभरिको आमाहरू पनि दुर्गा अनि चण्डीको रूप धारण गरेर मैदानमा उत्रिनेछौँ भन्दै यहाँबाट हामी खबरदारी पनि गर्न चाहन्छौँ। हाम्रो सिक्किम सानो राज्य भए तापनि among the other North East states per capita इन्कममा highest भएको राज्य हो अनि साथसाथै इकोनोमिकली पनि फास्टेस्ट ग्रोइङ स्टेट हाम्रो देशमा भनेर अहिले यो हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूको लिडरसिप अनि उहाँको नेतृत्वमा भइरहेको छ। विथ 7 लाख पपुलेसनमा हाम्रो सिक्किम राज्यमा हामी एकाअर्काको चिनाजाना भइ नै हालिन्छ र अझै साइनो केलाउँदै गयो भने त हामी आफ्नो पनि परिन्छ। यसैले गर्दा जो पनि पोलिटिकल पार्टीका स्पोक्स पर्सन्सहरू बोल्नु हुँदैछ आज, हामीलाई उहाँहरूलाई भन्नु केही छैन। त यति नै भन्न चाहन्छौँ, तपाईँहरू पनि एक सक्षम महिला हुनुहुन्छ, एक सक्षम सिक्किमेली छोरी हुनुहुन्छ र तपाईँहरू जुन ब्यानरको अन्डरमा बोल्नु हुँदैछ, तपाईँले त्यो ब्यानरको लिडरको सोच बोल्नु हुँदैछ र त्यो ब्यानरको सोच एकदमै नकारात्मक छ र एकदमै डिस्ट्रक्टिभ भिजन भएको सोच बोल्नु हुँदैछ। र भनिन्छ नि, "Practice what you preach." उहाँले भन्नुहुँदै थियो है, हाम्रो महिला सहभागिता, यो यसै सरकारमा महिला सहभागिता भएन, घरिघरि उहाँको मुद्दा नै त्यही हुन्छ, फिमेल पार्टिसिपेसन छैन भनेर भन्नुहुन्छ। र उहाँले देख्नु भएको चाहिँ हाम्रो विधानसभाको माननीय विधायकगण, साथै अति आदरणीय डिप्टी स्पिकर म्याडम, उहाँ तिनैजनालाई कोट गरेर बारम्बार भन्नुहुन्छ फिमेल पार्टिसिपेसन छैन भनेर। तर हामी यस मञ्चबाट भन्न चाहन्छौँ, सबैजना लेन्सको अगाडि हुँदैन है, लेन्सको पछाडि पनि धेरै महिलाहरू आज आफ्नो आफ्नो क्षेत्रमा पार्टिसिपेसन दिइरहनु भएको छ। जस्तै हाम्रै हिजोसम्म हामी स्वयं सहायता समूह नै हामी 55,000 थियो भने आजको डेटा बढेर 63,000 भएको छ र यो डेटा आउने दिनमा बढ्दै नै जानेछ। र ग्रामीण स्तरमा हेर्नु पर्यो भने 63 जना स्वयं सहायता समूहका मेम्बरहरू, सदस्यहरू पनि एक्टिभली पार्टिसिपेट गरिरहनु भएको छ विकास स्टेटको निर्माणको निम्ति। र आँगनबाडीको हाम्रो टिचर्सहरू, आँगनबाडी वर्कर्सहरू हुनुहुन्छ, उहाँहरूले पनि पार्टिसिपेसन दिइरहनु भएको छ स्टेटको निर्माणको लागि, स्टेटको प्रगतिको लागि। र साथै आशा वर्कर, आशाकर्मी पनि हुनुहुन्छ, उहाँहरूले पनि पार्टिसिपेसन दिइरहनु भएको छ। र यो मात्रै नभएर आज हेर्नुहोस्, तपाईँहरूले हरेक मिटिङमा हेर्नुहोस्, फिमेल पार्टिसिपेसनै बेसी हुन्छ। त्यो मात्रै नभएर एउटा ग्रासरुटमा जब ग्राम सभा, वार्ड सभा हुन्छ, त्यहाँ पनि हेर्नुहोस्, फिमेल पार्टिसिपेसनै बेसी भइरहेको हुन्छ। त्यो मात्रै नभएर निम्न स्तरमा हेर्नु पर्दाखेरि एउटा स्कुलमा जब प्यारेन्ट्स टिचर मिटिङ हुन्छ, त्यहाँ पनि फिमेल पार्टिसिपेसन भइरहेको छ। यो हो नि त महिला सशक्तिकरण। त्यो चाहिँ यो अति आदरणीय हाम्रो सम्माननीय मुख्यमन्त्रीको नेतृत्वको अन्डरमा यो सबै भइरहेको छ नि त। र यो मात्रै नभएर हाम्रो स्टेटमा 58% अफ वुमेन चाहिँ जो चाहिँ वर्कफोर्समा पार्टिसिपेसन गरिरहनु भएको छ, जो चाहिँ लार्जेस्ट इन our country हो। र यो सबै डेटाहरू मलाई लाग्छ उहाँले एकपल्ट यो अपडेट गर्नु जरुरी छ। उहाँहरूलाई सायद रहर होला घरिघरि लेन्सको अगाडि आएर यो मुद्दा विषयमा बोल्ने, यो मुद्दा विषयमा फिमेल पार्टिसिपेसन भन्ने। हुन त उहाँहरूको यो सोच ठिकै नै हो, महिलाको पार्टिसिपेसन हुनैपर्छ र त्यो उहाँको सोच भन्दा पनि माथिको सोच हाम्रो सम्माननीय मुख्यमन्त्रीको छ। र यसै कारणले गर्दाखेरि आज हाम्रो सिक्किम राज्यमा महिलाहरू हेर्नुहोस् सशक्त, एम्पावर्ड छ। र उहाँले जहिले पनि यो मुद्दा राखिबस्नुहुन्छ र यो मुद्दा मात्रै नभएर उहाँहरूको अन्य पोलिटिकल पार्टीहरूको जहिले पनि मुद्दा के हुन्छ भने चाहिँ हाम्रो सिक्किम राज्यमा चाहिँ crime against women and children बढिरहेको छ, सुसाइड बढिरहेको छ भनेर उहाँहरूको मुद्दा यही नै हुन्छ प्रायः जसो। र म यस मञ्चबाट भन्न चाहन्छु, यो जति पनि सुसाइड, मेन्टल हेल्थ भन्ने विषय छ, यो एकदमै संवेदनशील, यो एकदमै सेन्सिटिभ इस्यु हो। यो जताततै यसलाई पोलिटिकल मुद्दा बनाएर यसको विषयमा बात गर्ने मुद्दा होइन, किनभने we never know, हामीले यहाँ आज सुसाइडको, मेन्टल हेल्थको कुरा गर्दैछौँ, कतिजनालाई कुन कुराले ट्रिगर हुन्छ र कुन कुराले असर हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यसले गर्दा यसको पनि एउटा फोरम हुन्छ, यसको पनि एउटा सिस्टम हुन्छ यो विषयमा बात गर्ने पनि। तर पनि तपाईँहरूले सरकारले के गरेको छ त भन्ने क्वेसन राख्नु भएको हुनाले म तपाईँहरूलाई सरकारले यो यो गरेको छ भनेर भन्न चाहन्छु। एकछिन पर्खिनुहोस् है त। हाम्रो हुन त यो सुसाइड, मेन्टल हेल्थ भनेको चाहिँ यो डेटा चाहिँ उहाँले भन्नुहुँदै थियो, यो सरकार आएपछि चाहिँ पुरा बढेर गएको छ भनेर भन्नुहुँदै थियो, तर यो डेटा उहाँहरूको गलत छ। यो सिन्स 2008 चाहिँ एकदमै सुसाइडमा चाहिँ हाइएस्ट रेट, यसको बढोत्तरी चाहिँ 2008देखि नै भएर गइरहेको छ। र आज हामीले हाम्रो राज्यको निम्ति मात्रै नभएर, यो चाहिँ हाम्रो देशको निम्ति मात्रै नभएर चाहिँ यो चाहिँ एउटा वर्ल्डको नै नन कम्युनिकेबल डिजिज, NCD भन्छ, यसमा आउँछ र यो ग्लोबली पनि यो पब्लिक हेल्थको एकदमै ठुलो च्यालेन्ज भएर गइरहेछ। तर पनि हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले हाम्रो सिक्किम राज्यको एउटा छुट्टै पोलिसी हुनुपर्छ यो विषयमा पनि भनेर उहाँको गाइडेन्स, उहाँको लिडरसिपमा हाम्रो हुन त नेसनल मेन्टल हेल्थ पोलिसी छ, तर हाम्रो सिक्किमको अलग्गै एउटा छुट्टै डेमोग्राफिक स्ट्रक्चर भएकोले गर्दाखेरि उहाँले छुट्टै हाम्रो स्टेटको अलग्गै एउटा पोलिसी हुनुपर्छ भन्ने हिसाबले उहाँको नेतृत्वमा, उहाँको गाइडेन्समा, under the Planning Development Department, Sikkim इन्सपायर्सको project in collaboration with Family and Health Welfare Department हाम्रो यो Integrated Mental Health and Suicidal Prevention Policy बनिरहेको छ। र यो पोलिसी अहिले बनेको होइन, यो बनेको त छैन, मतलब यसको स्ट्राटेजी बनिनु हुँदैछ, तर यो यसको काम चाहिँ अब यो पोलिसी बनिनु भनेको काम आज सल्लाह गरेर, आज डिसिजन गरेर भोलि बनिने कुरा होइन। यसमा एकदमै स्ट्राटेजिक पोलिसी हुनुपर्छ, यसमा एकदम एभिडेन्स प्रुफ हुनुपर्छ, यसमा फिजिकली जो जसले एक्सपिरियन्स फेस गरेको हुन्छ उहाँहरूको इनपुट हुनुपर्छ। त्यसै कारणले गर्दा उहाँले टेक्निकल, यो त तपाईँ हामी एउटा हाम्रो राज्यको ब्युरोक्रेट्सहरू बसेर, नेताहरू बसेर बनिने पोलिसी होइन। यो पोलिसी बनाउनुको निम्ति टेक्निकल एक्सपर्ट चाहिन्छ भनेर चाहिँ उहाँले गभर्मेन्ट अफ सिक्किमले चाहिँ हाम्रो इन्डियाको मात्रै नभएर चाहिँ ग्लोबली नै एक्सपर्ट इन पोलिसी मेकर्स है जो चाहिँ हुनुहुन्छ Centre for Mental Health and Policy, Indian Law Society जो पुणेमा छ, उहाँहरूसँग गभर्मेन्ट अफ सिक्किमले कोलाबोरेट गरेर चाहिँ स्ट्राटेजी बनाउन सुरु गर्नुभएको छ। र यो स्ट्राटेजी अघि भने जस्तै यो हिजो र आजको बिचमा होइन, यो लास्ट इयर सेप्टेम्बर 2000देखि यसको इनिसिएटिभ सुरु भएको छ। यसको कस्तो प्रकारले हुन्छ, यसको यो स्ट्राटेजी बनाउने, कहाँ कहाँ गएर कुन कुन स्रोतलाई लिएर यो स्ट्राटेजी बनाउने भन्ने काम भइरहेको छ। र यो हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूको यसमा एकदमै यो प्रायोरिटाइज गर्नुभएको छ यो इस्युलाई लिएर, यो सेन्सिटिभ इस्यु हो भनेर। र उहाँले चाहिँ भन्नुभएको छ यो इस्यु, यो स्ट्राटेजी बनाउँदा, यो पोलिसी बनाउँदा चाहिँ टप डाउन अप्रोच नभएर चाहिँ बटम अप अप्रोच हुनुपर्छ। जमिनी स्तर, ग्रामीण स्तरदेखिको कुन विषयमा चाहिँ यो सुसाइड्सहरू बेसी हुँदैछ, कुन लेभलमा चाहिँ मेन्टल हेल्थले असर पर्दैछ भन्नेको हिसाबले गर्दाखेरि चाहिँ बटम अप अप्रोच भइरहेछ। र बटम ग्रामीण स्तरको जस्तै यो पञ्चायत भयो, हाम्रो स्टुडेन्ट्सहरू भयो, हाम्रो स्वयं सहायता समूहकै मेम्बर्स भयो, जति पनि मन्दिरको स्पिरिचुअल लिडर्सहरू हुनुहुन्छ, रिलिजियस लिडर्सहरू हुनुहुन्छ, उहाँलाई समाजको प्रतिनिधित्व गर्ने व्यक्तिगणलाई, एसएमसी कमिटीलाई, एलजीबीटीक्यूको कम्युनिटीको मेम्बरलाई मात्र नभएर मिडियाकर्मीलाई पनि यसमा एउटा स्टेक होल्डर बनाएर चाहिँ उहाँहरूको इनपुट लिएर यो स्ट्राटेजी बनिने काम भइरहेको छ। अनि म उहाँलाई यो पनि जानकारी दिन चाहन्छु, यो स्ट्राटेजी अघि मैले भने जस्तै यो आज र भोलिमा बनिने स्ट्राटेजी होइन, यसको धेरैवटा फिडब्याक्सहरू लिनुपर्छ, यसको धेरैवटा यो एउटा गम्भीर विषय भएकोले गर्दाखेरि हामीले यसलाई एकदमै सिरियसली लिनुपर्छ। र यही डिरेक्सन हाम्रो सीएम साहबको पनि भएको कारणले गर्दाखेरि जुन Centre for Mental Health and Policy, Indian Law सोसाइटीले पोलिसी अघिल्लोबाट बनाउनु भएको छ र उहाँहरूले कुन कुन स्टेटमा इम्प्लिमेन्ट गर्नुभएको छ र त्यहाँको रिजल्ट के छ भन्ने हिसाबले त्यो जग्गामा जहाँ उहाँहरूले यो पोलिसी बनाएर इम्प्लिमेन्ट गर्नुभएको छ त्यहाँ गएर त्यहाँको कस्तो प्रोग्रेस छ, प्रोग्रेस रिपोर्टलाई पनि एउटा स्ट्राटेजीमा समावेश गरेर, त्यो मात्रै नभएर पब्लिक डोमेनमा पनि तपाईँहरूलाई याद भएकै कुरा होला, गभर्मेन्ट अफ सिक्किमको पब्लिक डोमेनमा पनि यसलाई ओपन फोरममा हालेको छ, सिक्किम क्रोनिकलकै वेबसाइटमा पनि हालेको छ। त्यो मात्रै नभएर सिक्किम इन्सपायर्सको आफ्नै वेबसाइटमा पनि ओपन फोरममा हालेको छ र आफ्नो आफ्नो एभिडेन्स बेस्ड हिस्ट्रीहरू यसलाई पुटअप गरेको छ। र जो जसले आफूले यो फेस गर्नुभएको छ, यसलाई रियल एक्सपिरियन्स गर्नुभएको छ यो मेन्टल हेल्थ अनि सुसाइडको यो इस्युजहरूबाट, उहाँहरूले उहाँहरूको इनपुट पनि हाल्नु भएको छ। र इनपुट मात्रै थ्रु उहाँहरूले अनलाइन हालेर चाहिँ त्यो इनपुट डाइरेक्टली त्यहाँ यो स्ट्राटेजीमा एड गर्नुभएको छैन। उहाँहरूले हाम्रो सम्माननीय मुख्यमन्त्रीले जो जसले पनि इनपुट हाल्नु भएको छ उहाँलाई टेलिफोनिकली हुन्छ कि भेटेर हुन्छ कि उहाँहरूको अझै डिप रूपमा उहाँहरूको प्रतिज्ञाहरू लिनुहोस् र त्यो इनपुट बनाउनुहोस् भनेर चाहिँ यो यसरी अहिले यो फिलहाल यो सायद नेक्स्ट मन्थ चाहिँ कम्प्लिट हुन्छ। यो मैले एउटा प्रिन्ट गरेर मात्रै ल्याएको छु, यो सायद तपाईँले हेर्नु पनि सक्नुहुन्छ होला। अहिले यसमा 38 पेजको एउटा यति दामी स्ट्राटेजी बनिएको छ है। यो एउटा भोलिको दिनमा यो गएर पोलिसी बनिन्छ र यसमा वर्किङ टिममा को को हुनुहुन्छ, एउटा स्टेक होल्डरमा को को हुनुहुन्छ, एउटा गभर्मेन्ट सेक्टरको अलग्गै छ, नन गभर्मेन्ट सेक्टरको अलग्गै वर्किङ कमिटी मेम्बर्सहरू हाल्नु भएको छ है। यसमा हाम्रो डिस्ट्रिक्ट कलेक्टर हुनुहुन्छ भने यसमा साइकेट्रिक्सहरू हुनुहुन्छ, क्लिनिकल साइकोलोजिस्टहरू हुनुहुन्छ, उहाँहरू मात्रै नभएर पञ्चायत मेम्बर हुनुहुन्छ, हाम्रो एसएचजीको मेम्बर पनि हुनुहुन्छ, नेसनल एवार्डी टिचर हुनुहुन्छ, एलजीबीटीक्यूको कम्युनिटीको मान्छे सदस्य हुनुहुन्छ, मिडिया पर्सनल हुनुहुन्छ, उहाँहरू सबै मिलेर चाहिँ यसमा काम गरिरहनु भएको छ। यो तपाईँ हामी यो ब्युरोक्रेट्सको ठुलो ठुलो मान्छे अथवा हाम्रो माननीय मन्त्रीगण, विधायकगणहरूलाई छानेर बनाउनु भएको छैन। यो आम जनता, आम पब्लिकको के इनपुट हुन्छ भनेर चाहिँ यो एउटा स्ट्राटेजी बनिँदैछ है। र यो स्ट्राटेजी त लास्ट इयरदेखि बनिँदैछ र यो अलमोस्ट यो सायद नेक्स्ट इयर यसको पब्लिस हुन्छ होला र यो राम्रोसँगले यसलाई तपाईँहरूको अगाडि राख्नुहुन्छ होला। तर यो त भएको छ, यो चाहिँ अस्ति भर्खरै वर्ल्ड ब्याङ्कको मेन्टल हेल्थ एक्सपर्ट्सले चाहिँ यो स्ट्राटेजी चाहिँ one of the best strategy, nationally मात्रै नभएर इन्टरनेसनली पनि one of the best strategy र उहाँहरूले गभर्मेन्ट अफ सिक्किमलाई मेसेज पनि दिनुभएको छ कि आउने दिनहरूमा यही स्ट्राटेजी चाहिँ उहाँहरूले अरू अरू कन्ट्री, अरू अरू राज्यमा पनि अप्लाई गर्छु भनेर उहाँहरूले गभर्मेन्ट अफ सिक्किमलाई एउटा मेसेजको थ्रुबाट इन्फर्मेसन दिनुभएको छ। उहाँहरूले वर्ल्ड ब्याङ्कको मेन्टल हेल्थ एक्सपर्टले अप्रिसिएट गर्नु भनेको यो सानो सानो कुरा होइन, यो सानो स्ट्राटेजी होइन है। त्यो भन्दै यो अघि यो स्ट्राटेजी बनुन्जेल त बन्यो, तर योभन्दा बाहेक पनि हाम्रो हेल्थ डिपार्टमेन्टले यो सुसाइड अनि मेन्टल हेल्थको विषयमा धेरै काम गरि नै रहेको छ है। म यसमा डल्लै भन्यो भने आज सायद टाइम लामो हुन्छ होला, त्यसले गर्दा बेसिक मात्रै भन्न चाहन्छु। हेल्थ डिपार्टमेन्टको अन्डरमा नेसनल मेन्टल हेल्थ प्रोग्राम भइरहेको छ। यसको अन्डरमा चाहिँ डिस्ट्रिक्ट मेन्टल हेल्थ प्रोग्राम भइरहेछ र डिस्ट्रिक्ट मेन्टल हेल्थ प्रोग्रामको द्वारा कम्युनिटी लेभलमा सेन्सिटाइज गर्ने अवेरनेसको कामहरू भइरहेको छ। त्यो मात्रै नभएर क्राइसिस हेल्पलाइन सर्भिस जो 24x7 free of cost counselling, confidential and emotional support दिइरहनु भएको छ। र त्यो मात्रै नभएर SPAN, Suicide Prevention Action Network, यो एउटा इनिसिएटिभ हो। यो एउटा इनिसिएटिभ अनि in collaboration with NIMHANS है, National Institute of Mental Health and Neuroscience, उहाँहरूसँग कोलाबोरेट गरेर हाम्रो पिएचसीको मेडिकल प्रोफेसनल्सहरूलाई ट्रेन गर्ने काम भइरहेको छ। र त्यो मात्रै नभएर भर्खरै मात्रै तपाईँलाई जानकारी भएको कुरा होला, टेलिमानस जो 14416 नम्बर छ, टेलिफोनिक काउन्सिलिङ जो मेन्टल हेल्थ एक्सपर्ट्सहरूले दिनुहुन्छ, यो काम भइरहेको छ। र यो मात्रै नभएर स्वास्थ्य मन एप जो चाहिँ अहिले एन्ड्रोइड भर्जनमा छ र अघि आउने दिनहरूमा यो आइओएस एप्पल भर्जनमा पनि निस्किनेछ है। र यो सबै कामहरू सिक्किम सरकार अनि हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूको नेतृत्वमा भइरहेको छ र बेस्टभन्दा बेस्ट काम उहाँले गर्नुहुँदैछ। र यो मेन्टल हेल्थ अनि सुसाइडलाई त झन् उहाँले एकदमै प्रायोरिटाइज गरिरहनु भएको छ। यो यति गर्दा गर्दा पनि तपाईँहरूलाई के लाग्छ कि हाम्रो सम्माननीय मुख्यमन्त्री चाहिँ कहीँ बाहिर देशबाट आउनुभएको हो, बाहिर राज्यबाट आउनुभएको हो? उहाँ पनि त यहीँ बस्नुहुन्छ, उहाँ पनि त यसै राज्यको छोरा हो, उहाँको पनि त फ्यामिली यसै सिक्किममा नै छ। र भोलिको दिनमा उहाँले राम्रो भिजन यहाँको जनसाधारणको लागि मात्र होइन, उहाँ पनि यसै राज्यमा बस्नुहुन्छ, त्यसै कारणले गर्दा राम्रो भिजन, राम्रो मोटिभ राखेर उहाँले काम गरिरहनु भएको छ। सायद यो सबै चाहिँ तपाईँहरूलाई पच्दैन रहेछ र हरेक दिन आए दिन यही क्राइम रेट बढ्यो, यही डेटा लिएर तपाईँहरूले यसरी टार्गेट गरिरहनुहुन्छ है। र यो मात्रै नभएर उहाँले पोक्सोको विषयमा पनि उहाँले बारम्बार भनिबस्नुहुन्छ है, Protection of Children from Sexual Offence, यसको बारेमा पनि उहाँले भन्नुहुन्छ। र म यसको बारेमा के भन्न चाहन्छु भने है, पहिला यो केस पहिलाभन्दा अहिले बढेर गएको छ, हो, बढेर गएको छ डेटा, तर यसलाई हामीले पोजिटिभ साइडमा पनि हेर्नु सक्छ नि त, किनभने रिपोर्टिङ हुँदैछ नि त अहिले। पहिला पहिला त रिपोर्टिङ हुँदैन थियो, अन्डर the पहिला पहिला ग्रामीण स्तरमा नै, गाउँ लेभलमा नै यसलाई ढाकछोप गर्ने, कस्तो प्रकारले हुन्छ यो, थानासम्म आउनु नदिने, तल तल नै यसलाई समेटिन्थ्यो भने आजको दिन त एउटा पहिला ग्याप्स थियो भने त्यो ग्याप्सलाई फुलफिल गरेर आज एउटा इजी एक्सेस बनाइदिनु भएको छ। त्यसै कारणले गर्दा सबैजनाले खुलस्त रूपमा आएर रिपोर्टिङ गर्दैछ। त्यो रिपोर्टिङ मात्रै नभएर त्यो आफ्टर the reporting के के हुन्छ, गभर्मेन्ट अफ सिक्किमको तत्वावधानमा है, वुमेन चाइल्ड, यो अलिकति नाम अप्ठ्यारो भएकोले गर्दा मलाई डब्लुसिडी, हामीले अस्तिसम्म डब्लुसिडी भन्थ्यो, अनि यो डिपार्टमेन्टको अन्डरमा अहिले हरेक डिस्ट्रिक्टमा डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिटहरू सेटअप भएको छ 6वटा डिस्ट्रिक्टमा। र डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिटको अन्डरमा एकदमै प्रोएक्टिभ डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन अफिसर्सहरू छ। हाम्रो सिक्किममा 6जना डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन अफिसर्सहरू हुनुहुन्छ र उहाँहरूको अन्डरमा ग्रामीण वार्ड लेभलमा, जिपियु लेभलमा मात्र नभएर ब्लक लेभल, डिस्ट्रिक्ट लेभलमा पनि सेन्सिटाइज गर्ने र अवेरनेसको कामहरू भइरहेको छ। र 24x7 child helpline जो 1098 नम्बर हो, यो नम्बर पनि 24x7 हरेक डिस्ट्रिक्टमा काम गरिरहनु भएको छ र यो सिस्टम पनि अहिले सुरु भइरहेको छ। र त्यो मात्रै नभएर हरेक डिस्ट्रिक्टमा चाइल्ड वेलफेयर कमिटी, जसलाई चाहिँ फर्स्ट क्लास मेजिस्ट्रेट भनिन्छ, उहाँले पनि एक्टिभली काम गरिरहनु भएको छ। किनभने हाम्रो सिक्किम सरकारको भिजन महिला अनि नानीहरूको प्रति एकदमै संवेदनशील छ र एकदम प्रायोरिटाइजमा उहाँले लिनुहुन्छ। र यसै कारणले यो सबै विषयमा एउटा पहिला यसको मेकानिजम थिएन, एउटा यस्तो इकोसिस्टम थिएन, तर अहिले यसको मेकानिजम राम्रो भएर गएको छ, सिस्टम राम्रो भएर गएको छ। त्यसै कारणले गर्दा जो पनि भिक्टिम हुनुहुन्छ उहाँलाई गभर्मेन्ट अफ सिक्किमले एडुकेसनदेखि लिएर एउटा न्युट्रिसनदेखि लिएर एउटा होलिस्टिक अप्रोच गरेर उहाँ नानीलाई संरक्षण गरिरहनु भएको छ। भएन हिजोको दिनमा प्राइभेट एनजिओजहरू थियो भने आज त्यो एनजिओजहरू पनि अथवा चाइल्ड केयर इन्स्टिट्युटहरूलाई एनजिओले चलाउनुहुन्थ्यो, तर आज त्यो चाइल्ड केयर इन्स्टिट्युट गभर्मेन्टले लिनुभएको छ, गभर्मेन्टको अन्डरमा छ भने ती नानीहरूलाई गभर्मेन्टले फुल होलिस्टिक अप्रोचमा उहाँले देखभाल गरिरहनु भएको छ। त्यो मात्रै नभएर जसको सिओआई छ उहाँलाई काममा पनि हाली गभर्मेन्ट जबमा पनि प्रोभाइड गरिरहनु भएको छ र जसको सिओआई नहुनेलाई स्किलिङ दिएर उहाँलाई after care service provide गरिरहनु भएको छ। र त्यति मात्रै नभएर जो भिक्टिम छ ऊ भिक्टिमलाई न्याय दिने काम पनि भइरहेछ र जो अक्युज छ ऊ अक्युजलाई सजाय दिने काम पनि भइरहेको छ। हाम्रो सम्माननीय मुख्यमन्त्री जो एक दूरदृष्टिक नेता हुनुहुन्छ, जो प्रगतिशील नेता हुनुहुन्छ, जो एक दयालु नेता हुनुहुन्छ, उहाँको भिजनमा, उहाँको डिरेक्सन, उहाँको गाइडेन्समा ठूला ठूला विकासको कामहरू भइरहेछ, जस्तै पुल, बाटो, पानी है र अन्य अन्य विकासको काम भइरहेको छ। तर यो मात्रै नभएर एउटा मानवताको हिसाब भन्छ नि, एउटा ह्युमेनिटेरियन ग्राउन्डमा पनि धेरैभन्दा धेरै काम भइरहेको छ। र जुन बाटोमा उहाँ हिँडिरहनु भएको छ, यो बाटोमा आज हजारौं आमाहरूको आशीर्वादले भरिएको छ। र यो जुन बाटोमा उहाँ हिँडिरहनु भएको छ, त्यो बाटो अब कसैले रोक्न सक्दैन, किनभने त्यो बाटो एउटा समर्पणको बाटो हो अनि त्यो बाटो एउटा सेवाको बाटो हो। यसैले गर्दा भोलिको दिनमा यदि कसैले त्यो बाटो रोक्न आउँछ र त्यो बाटो छेक्न आउँछ भने हामी 63,000 आमा, स्वयं सहायता समूहका आमाहरू त छँदै नै छौँ, तर सिक्किमभरिको आमाहरू पनि दुर्गा अनि चण्डीको रूप धारण गरेर मैदानमा उत्रिनेछौँ भन्दै यहाँबाट हामी खबरदारी पनि गर्न चाहन्छौँ। र अर्को कुरा, यस मञ्चबाट हामी हजुरहरूलाई जति पनि अपोजिसनहरू हुनुहुन्छ उहाँहरूलाई आह्वान गर्न चाहन्छौँ र खबरदारी पनि गर्न चाहन्छौँ कि तपाईँहरूले व्यक्तिगत टिप्पणी नगरिदिनुहोस् होला, पर्सनल एट्याक नगरिदिनुहोस् होला कि हामीलाई थाहा छैन तपाईँहरूको नेताको पर्सनल इस्युजहरू, पर्सनल कुराहरू हामीलाई थाहा छैन, हामीलाई पनि थाहा छ। तर त्यो लेभलसम्म हाम्रो सिक्किमको राजनीति त्यो लेभलसम्म, त्यो स्तरसम्म नगिराउनुहोस् भन्दै यहाँबाट हामी आह्वान अनि खबरदारी पनि गर्न चाहन्छौँ। र भोलिको दिनमा फेरि तपाईँले कन्टिन्यू गर्नुभयो भने कुन एक्सन लिनुपर्ने त्यो हामीले पनि जानेको छौँ। र भन्दै हाम्रो सिक्किम राज्य हिजो पनि land of peace and tranquility भनेर चिनिन्थ्यो भने आज पनि land of peace and tranquility भनेर नै चिनिन्छ। र यसमा थप आज हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूको भिजन थपिएको छ र आज हाम्रो सिक्किम राज्यलाई ल्यान्ड अफ पिस ट्राङ्क्विलिटी मात्रै नभएर land of peace tranquility which is heading towards golden, prosperous and capable Sikkim भन्दै आजको यस प्रेस ब्रिफिङ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।